आज हामी बीबीएसको इन्टरप्रेन्योरसिप सब्जेक्ट अन्तर्गत युनिट 6 मा रहेको micro, small and medium size enterprise, जसलाई छोटकरीमा एमएसएमईएस भनिन्छ, त्यसको बारेमा डिस्कस गर्छौँ। यी micro, small and medium enterprise अर्थात् लघु उद्यम, साना उद्यम र मझौला उद्यम भन्नाले त्यस्ता बिजनेस अर्गनाइजेसनहरूलाई जनाउँदछ जहाँ कम्पेरेटिभली थोरै लगानी गरिएको हुन्छ, थोरै सङ्ख्यामा इम्प्लोइहरू हुन्छन् र जसको उत्पादन क्षमता पनि कम हुने गर्दछ। र कतिपय इन्टरप्रेन्योरसिप फर्महरू चाहिँ यही माइक्रो, स्मल वा मिडियम इन्टरप्राइजको रूपमा स्थापना हुने गर्दछन्। र नेपालको केसमा the industrial enterprises act 2076 ले चाहिँ फिक्स्ड क्यापिटलको आधारमा संस्थाहरूलाई, बिजनेस अर्गनाइजेसनहरूलाई वर्गीकरण गरेको छ र त्यही वर्गीकरण मध्ये हामी माइक्रो, स्मल एन्ड मिडियम इन्टरप्राइजेसको बारेमा पनि छुट्टा छुट्टै थोरै डिस्कस गर्छौँ। इन्डस्ट्रियल इन्टरप्राइज एक्टको आधारमा माइक्रो इन्टरप्राइज अर्थात् लघु उद्यम वा सूक्ष्म उद्यम भनेको के हो, यसका लागि केही क्राइटेरियाहरू तोकिएको छ। जस्तै माइक्रो इन्टरप्राइजको फिक्स्ड क्यापिटल 20 लाखभन्दा माथि हुनु भएन र त्यो 20 लाखमा चाहिँ हाउस र ल्यान्डलाई, जग्गा र घरलाई चाहिँ इन्क्लुड गरिएको हुँदैन। त्यो फिक्स्ड क्यापिटलले चाहिँ मसिनरीहरूलाई चाहिँ जनाउँदछ। त्यस्तै ह्युमन रिसोर्सको कुरामा पनि लघु उद्यममा बढीमा 9 जना कर्मचारीहरू हुने गर्दछन् र त्यो 9 जना चाहिँ इन्टरप्रेन्योर आफै ओनर पनि संलग्न गरेर बढीमा 9 जनासम्म कर्मचारी हुने व्यवसाय माइक्रो इन्टरप्राइज हो। र यसको एनुअल टर्नओभर, वार्षिक कारोबार चाहिँ 1 करोड भन्दा कम हुने गर्दछ। र यसको अपरेसन वा हामीले चाहिँ यो कसरी सञ्चालन हुन्छ भन्ने कुरा हेर्ने हो भने यो चाहिँ सामान्यतया थोरै क्यापासिटीको इलेक्ट्रिक इन्जिन्स वा इक्विपमेन्टको आधारमा चाहिँ चलिराखेको हुन्छ। अब हामी what is small enterprise अर्थात् साना उद्यम भनेको के हो त्यसलाई बुझ्छौँ। साना उद्यम भनेको माइक्रो इन्टरप्राइज भन्दा ठुलो स्केलको इन्टरप्राइज जुन चाहिँ 15 करोडसम्म फिक्स्ड क्यापिटल लगानी गरिएको हुन्छ तिनीहरूलाई चाहिँ स्मल इन्टरप्राइज भन्छौँ। र त्यो स्मल इन्टरप्राइज अन्तर्गत चाहिँ माइक्रो र कटेज इन्डस्ट्रीलाई चाहिँ हामी एक्सक्लुड गर्छौँ, तिनीहरूलाई चाहिँ फेरि यसमा इन्क्लुड गरिँदैन। त्यस्तै हाम्रो इन्डस्ट्रियल इन्टरप्राइज एक्ट अन्तर्गत मिडियम इन्टरप्राइज अर्थात् मझौला उद्योग भन्नाले त्यस्तो खालको उद्योगहरू, म्यानुफ्याक्चरिङ उद्योग वा सर्भिस इन्डस्ट्रीहरूलाई जनाउँदछ जसको फिक्स्ड क्यापिटल 15 करोडदेखि 50 करोडसम्म हुने गर्दछ। अब हामी लघु उद्यम, साना उद्यम र मझौला उद्यमहरूको समग्रमा के कस्ता विशेषताहरू हुन्छन्, के कस्ता क्यारेक्टरिस्टिक्सहरू हुन्छन् त्यसको बारेमा चर्चा गर्छौँ। यहाँ हामीले 10वटा पोइन्ट, यो स्क्रिनमा देखाइएका 10वटा पोइन्टहरूलाई अब अगाडिको भिडियोमा एक एक गरेर डिस्क्राइब गर्छौँ। एमएसएमईको पहिलो विशेषता भनेको स्मल स्केल अफ अपरेसन हो। लघु उद्यम, साना उद्यम र मझौला उद्यमले उत्पादन गर्ने क्षमता यिनीहरूको कम हुन्छ। यिनीहरूले वस्तु तथा सेवा ठुला उद्योगहरूको तुलनामा थोरै मात्रामा उत्पादन गर्दछन्। जस्तै एउटा फ्यामिलीले रन गरेको बेकरीले कति उत्पादन गर्छ त? उनीहरूले थोरै मात्रामा स्थानीय निडलाई, स्थानीय आवश्यकतालाई हेरेर वस्तु तथा सेवा उत्पादन गर्दछन्। र एमएसएमईको अर्को विशेषता भनेको लो क्यापिटल इन्भेस्टमेन्ट हो।
मझौला उद्योगमा बढीमा कतिसम्म लगानी हुन सक्दो रहेछ? 50 करोडसम्म। अझ साना उद्योगमा त्योभन्दा कम लगानी हुने भयो, लघु उद्यममा त्योभन्दा कम लगानी हुने भयो। त्यसैले चाहिँ एउटा अरबौं खरबौंको लगानी हुने ठुला सिमेन्ट उद्योगहरू वा ठुला ठुला म्यानुफ्याक्चरिङ उद्योगहरूको तुलनामा एमएसएमइजमा चाहिँ एकदम थोरै मात्रामा लगानी हुन्छ। अर्को छ हाई इम्प्लोइमेन्ट जेनेरेसन। नेपाल जस्ता अविकसित अल्पविकसित देशहरूमा एमएसएमइजले नै ठुलो मात्रामा रोजगारीको सिर्जना गरेको हुन्छ, किनकि त्यस्ता देशमा ठुलो पुँजी हुँदैन र सानो सानो छरिएर रहेका पुँजी भएका व्यक्तिहरूले एमएसएमइजको स्थापना गर्ने भएकोले यो चाहिँ अविकसित देशहरूमा धेरै सङ्ख्यामा लघु, साना तथा मझौला उद्योगहरू हुन्छन् र यिनीहरूले गाउँ गाउँमा तथा सहरीय क्षेत्रमा पनि सानो सानो मात्रामा धेरै रोजगारीको सिर्जना गर्दछ। एउटा लघु उद्यमले थोरैजनालाई रोजगार दिन्छ, तर अविकसित देशहरूमा के हुन्छ त धेरैवटा लघु उद्यम हुन्छन्, धेरैवटा साना उद्योग हुन्छन्, धेरैवटा मझौला उद्योग हुन्छन् र ती धेरै उद्योगहरूबाट थोरै थोरै गर्दा पनि धेरै मात्रामा रोजगारीको सिर्जना हुन्छ। र यो पोइन्टलाई हामी अहिले पछाडि डाटा सहित व्याख्या पनि गर्छौँ। त्यस्तै अर्को छ युज अफ लोकल रिसोर्सेस। एउटा ठुलो उद्योगहरूलाई उद्योग सञ्चालन गर्नको लागि धेरै मात्रामा रिसोर्सेस चाहिन्छ, तर लघु, साना तथा मझौला उद्यमहरूले सानो मात्रामा वस्तु तथा सेवा उत्पादन गर्छन् र यिनीहरूलाई थोरै मात्रामा र मेटेरियल चाहिन्छ र यिनीहरूले आफूलाई आवश्यक पर्ने र मेटेरियलहरू स्थानीय स्तरमा नै जुटाउने गर्दछन्। त्यस्तै यिनीहरूले स्थानीय लेबरलाई नै, स्थानीय मानव स्रोतलाई नै प्रयोग गर्दछन्, जसले गर्दा यी साना तथा मझौला उद्योगहरू चाहिँ कुनै पनि स्थान विशेषको कम्युनिटीसँग, समुदायसँग चाहिँ एकदम क्लोजली चाहिँ कनेक्टेड हुन्छ, उनीहरू बीच चाहिँ राम्रो सम्बन्ध भइरहेको हुन्छ। त्यस्तै अर्को छ सिम्पल म्यानेजमेन्ट स्ट्रक्चर। हामीले लघु उद्यमको कुरा गर्ने हो भने त्यो यो सामान्यतः एउटा ओनरले वा एउटा परिवारले चलाएको हुन्छ र त्यहाँनिर त्यो ओनरले नै सम्पूर्ण डिसिजनहरू लिन्छ, छिटो छिटो डिसिजन लिन सक्छ। त्यस्तै साना उद्यमहरूमा पनि छिटो नै डिसिजन लिन सकिने वातावरण हुन्छ, तर मझौला उद्योगमा यी अन्य लघु तथा साना उद्योगको तुलनामा केही अलिकति बढी फर्मल म्यानेजमेन्ट स्ट्रक्चर हुन्छ, तर त्यो पनि एउटा ठुलो उद्योगहरूको तुलनामा चाहिँ सजिलो खालको म्यानेजमेन्ट स्ट्रक्चर हुन्छ, जसले गर्दा चाहिँ एमएसएमइजमा समग्र रूपमा भन्नुपर्दा डिसिजन मेकिङ छिटो हुन्छ ठुला उद्योगहरूको तुलनामा। त्यस्तै अर्को छ लो टेक्नोलोजी युज। यी लघु उद्यम, साना उद्यम तथा मझौला उद्यमहरू चाहिँ स्थानीय स्तरमा स्थानीय आवश्यकता पूर्तिका लागि स्थापना गरिएका हुन्छन् र यिनीहरू चाहिँ अविकसित देशहरूमा धेरै सङ्ख्यामा हुने भएकाले त्यहाँ चाहिँ टेक्नोलोजीको प्रयोग धेरै कम हुन्छ। यिनीहरू चाहिँ मान्छेहरूको लेबर इन्टेन्सिभ हुन्छन्, मानवीय श्रममा चाहिँ यिनीहरू बढी भर पर्ने गर्दछन्। एमएसएमइजको अर्को विशेषता भनेको लोकल मार्केट ओरिएन्टेसन हो। यिनीहरूले उत्पादन गर्ने वस्तु तथा सेवाहरू स्थानीय गाउँमा, वरपर सहरमा वा वरपरका जिल्लाहरूमा नै सीमित हुने गर्दछ। जस्तै एउटा जिल्लामा रहेको प्राइभेट डेरी उद्योगले चाहिँ त्यही जिल्लाको मार्केटमा नै आफ्नो वस्तु तथा सेवाको कारोबार गर्दछ। त्यस्तै अर्को छ फ्लेक्सिबल एन्ड एड्याप्टेबल। साना मझौला तथा लघु उद्यमहरू सानो साइजको हुने हुनाले यिनीहरूले चाहिँ आफ्नो वस्तु तथा सेवा चाँडो परिवर्तन गर्न सक्छन् वा आफूले उत्पादन गर्ने तरिका चाहिँ छिटो परिवर्तन गर्न सक्दछन्, किनकि ठुलो व्यवसायको तुलनामा यिनीहरूको अर्गनाइजेसनल स्ट्रक्चर सरल खालको हुन्छ र यसमा चाहिँ निर्णय गर्ने अधिकार पनि थोरै व्यक्तिलाई हुने गर्दछ। त्यसैले गर्दा चाहिँ यसमा छिटो निर्णय पनि हुन्छ र त्यसैले गर्दा वातावरणमा देखिने परिवर्तन अनुसार एड्याप्टेसन गर्न पनि यिनीहरू चाहिँ चाँडै एड्याप्ट गर्न सक्छन्। त्यस्तै एमएसएमइजको अर्को विशेषता भन्नुपर्दा फाइनेन्सियल कन्स्ट्रेन्ट्स। यिनीहरूले चाहिँ सामान्यतया आफ्नो व्यक्तिगत सेभिङबाट वा परिवार आफन्तहरूसँग सापट्टि लिएर व्यवसाय सुरु गर्दछन्, जसले गर्दा यिनीहरूको चाहिँ फर्मल क्रेडिटसँग, ब्याङ्किङ सेक्टरसँग चाहिँ त्यति धेरै बढी सम्बन्ध हुँदैन, जसले गर्दा यिनीहरूसँग चाहिँ वित्तीय स्रोतमा सीमित पहुँच हुन्छ। त्यस्तै अर्को छ significant contribution to GDP and growth। हाम्रो जस्तो अविकसित वा अल्पविकसित देशमा धेरै सङ्ख्यामा एमएसएमइजको स्थापना भएको हुन्छ, जसले चाहिँ देशको ग्रस डोमेस्टिक प्रोडक्टमा मुख्य भूमिका खेल्दछ। त्यसैले चाहिँ एमएसएमइजलाई नेपालको इकोनोमीको ब्याकबोन, मेरुदण्डको रूपमा पनि लिने गरिन्छ। अब हामी लघु उद्यम, साना उद्यम र मझौला उद्यमको के कस्तो महत्त्व रहेको छ त्यसलाई हेर्छौँ। पहिलो त छ इम्प्लोइमेन्ट जेनेरेसन। अविकसित देशहरूमा धेरै सङ्ख्यामा एमएसएमइजहरूको स्थापना गरिन्छ, जसले चाहिँ स्थानीय स्तरमा दुर्गम भेगमादेखि लिएर साना साना सहरहरूमा र सँगसँगै ठुला ठुला सहरहरूमा पनि धेरै सङ्ख्यामा रोजगारीको सिर्जना गर्दछ। त्यस्तै अर्को छ पोभर्टी रिडक्सन। जब धेरै व्यक्तिले रोजगारको अवसर पाउँछन् तब उनीहरूको चाहिँ गरिबी घटेर जान्छ, उनीहरूको चाहिँ आम्दानीको स्रोत बढेर जान्छ। त्यसैले चाहिँ एमएसएमइजले नेपाल जस्तो अविकसित देशहरूमा गरिबी घटाउन पनि ठुलो भूमिका खेल्दछ। त्यस्तै अर्को छ युज अफ लोकल रिसोर्सेस। स्थानीय स्तरमा उपलब्ध लोकल मटेरियल्स, त्यस्तै ह्युमन रिसोर्स र सँगसँगै स्थानीय सिपहरूको प्रयोग पनि एमएसएमइजहरूले प्रयोग गर्ने भएकोले चाहिँ यिनीहरूले स्थानीय स्रोतको चाहिँ मोबिलाइजेसनमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। त्यस्तै अर्को छ रिजनल ब्यालेन्स। नेपाल जस्तो देशमा काठमाडौँ, पोखरा जस्ता सहरी क्षेत्रहरू बढी विकसित छन्, तर त्यसको तुलनामा सुदूरपश्चिम, कर्णाली, भित्री मधेसका क्षेत्रहरू धेरै पिछडिएका छन् र आर्थिक स्रोतको पनि, आर्थिक आम्दानीमा पनि धेरै फरक छ। र त्यो खालको इम्ब्यालेन्सलाई, जुन ब्यालेन्स छैन त्यसलाई चाहिँ ब्यालेन्समा ल्याउनको लागि चाहिँ यी साना उद्यमहरूले, लघु उद्यमहरूले चाहिँ भूमिका खेल्दछन्। किनकि मानिसहरूले सुदूरपश्चिम, कर्णाली जस्ता क्षेत्रहरूमा पनि विभिन्न किसिमका स्थानीय स्तरमा सुहाउने उद्यमहरूको स्थापना गरेर चाहिँ आम्दानी गर्न सक्छन्, जसले गर्दा चाहिँ उनीहरूको जीवन स्तर पनि सुधार्छ र त्यसले समग्रमा देशको रिजनल इकोनोमिक ब्यालेन्स ल्याउनमा महत्त्वपूर्ण भूमिका खेल्छ। र अर्को छ कन्ट्रिब्युसन टु जिडिपी। मैले अघि नै भनिसकेँ, हाम्रो जस्तो अविकसित वा अल्पविकसित देशमा एमएसएमइज भनेको एउटा मेरुदण्ड नै हो, आर्थिक क्षेत्रको लागि चाहिँ मेरुदण्ड नै हो। त्यस्तै अर्को छ वुमेन्स इम्पावरमेन्ट। हाम्रो जस्तो पितृसत्तात्मक पुरुषहरूको चाहिँ बढी पावर चल्ने देशमा चाहिँ महिलाहरू केही न केही पिछडिएका छन्, उनीहरू चाहिँ घरको काममा सीमित भइरहेका छन्। तर बिस्तारै जब लघु उद्यम, साना उद्यमहरू घरबाट नै स्थानीय स्तरमा सञ्चालन गरिराखिएको छ, त्यसमा चाहिँ महिलाहरू पनि सहभागी हुने क्रम बढ्दो छ र कतिपय एमएसएमइजको ओनरहरू, साउनीहरू चाहिँ महिलाहरू बन्ने क्रम चाहिँ निरन्तर रूपमा बढिराखेको छ। त्यस्तै अर्को छ एक्सपोर्ट प्रमोसन। स्थानीय स्तरमा उत्पादन गरिने हस्तकलाका सामग्रीहरू, अर्ग्यानिक सामानहरू, प्रोसेस गरिएका जडीबुटीहरू चाहिँ नेपालबाट विदेशमा प्रमोसन गर्न सकिने ठुलो सम्भावना छ र त्यो कुरामा हाम्रो देशको लघु उद्यम, साना उद्यम र मझौला उद्यमले महत्त्वपूर्ण भूमिका खेलिराखेको छ। त्यस्तै अर्को छ इनोभेसन एन्ड रिसिलियन्स। अर्थात् यी साना उद्यमहरूले पनि आफ्नै तरिकाको नयाँ नयाँ प्रयोगहरू गरिराखेका छन्, जस्तै केही फरक खालको प्याकेजिङ गरेर हुन्छ कि, केही फरक तरिकाले उत्पादन गरेर हुन्छ कि, वा फरक तरिकाले मार्केटिङ गरेर हुन्छ, डिजिटल रूपमा मार्केटिङ गरेर, यी विभिन्न तरिकाहरूले चाहिँ उनीहरूले आफ्नो उत्पादनमा इनोभेसन ल्याउने प्रयास गरिरहेका छन् र यिनीहरूको रिसिलियन्स, परिवर्तनसँग जुझ्ने क्षमता वा अप्ठ्यारोहरूसँग लड्न सक्ने क्षमता पनि बढिरहेको छ। अब हामीले अर्को टपिक हेर्छौँ, contribution of MSMEs to employment generation. नेपालका लघु उद्यम, साना उद्यम र मझौला उद्यमको रोजगारी सिर्जनामा के कस्तो भूमिका छ त? अब हामीले नेसनल इकोनोमिक सेन्सस र विभिन्न संस्थाहरूको रिपोर्ट हेऱ्यौँ भने लगभग के भन्छ त, 2.5 मिलियनदेखि 2.74 मिलियन जब्स चाहिँ एमएसएमइजले सिर्जना गरेको छ। अर्थात् 25देखि 27 लाख जबहरू चाहिँ यी लघु उद्यम, मझौला उद्यम र साना उद्यमले चाहिँ क्रिएट गरेको छ। र वर्कफोर्समा पुरै इन्डस्ट्रीले दिइराखेको जबमध्ये अराउन्ड 84.7% जब चाहिँ एमएसएमइजले उपलब्ध गराइराखेको छ। अझै हामीले यसलाई डिभाइड गरेर हेऱ्यौँ भने चाहिँ एमएसएमइजको कन्ट्रिब्युसनलाई 100% मानेर हेऱ्यौँ भने तीमध्ये माइक्रो इन्टरप्राइजेसले मात्रै लगभग 69.3% व्यक्तिहरूलाई रोजगार दिइराखेको छ। त्यस्तै साना उद्यमले लगभग 25.2% व्यक्तिहरूलाई रोजगार दिएको छ। त्यस्तै मिडियम इन्टरप्राइजेसहरूले अराउन्ड 5.5% व्यक्तिहरूलाई रोजगार दिइराखेको छ। त्यसैले चाहिँ हामीले भन्न सक्छौँ नेपालमा लघु उद्यम, साना उद्यम र मझौला उद्यमले धेरै सङ्ख्यामा रोजगारीको अवसरको सिर्जना गरेको छ। त्यस्तै अर्को छ contribution of MSMEs to resource mobilization, अर्थात् स्रोत मोबिलाइजेसन गर्नमा चाहिँ एमएसएमइजले कस्तो भूमिका खेलिराखेको छ त? मोबिलाइजेसन अफ लोकल रिसोर्सेस, यिनीहरूले चाहिँ स्थानीय स्तरमा उपलब्ध र मटेरियल्सहरू प्रयोग गरेर वस्तु तथा सेवाहरू उत्पादन गरिरहेका छन्। जस्तै एउटा टपरी बनाउने लघु उद्यमले स्थानीय स्तरमा उपलब्ध सालको पात प्रयोग गरिरहेको छ। त्यस्तै काठबाट विभिन्न हस्तकला सम्बन्धी सामानहरू बनाउने लघु उद्यमहरूले चाहिँ नेपालको काठहरूको प्रयोग गरिरहेका छन्। त्यस्तै अर्को छ mobilization of local human capital. यो लघु उद्यम, मझौला उद्यम, साना उद्यमहरू चाहिँ नेपालको पुरै देशभरि नै छरिएर रहेका छन्। त्यसैले चाहिँ स्थानीय स्तरमा बेरोजगार मान्छेहरूलाई रोजगार दिनको लागि चाहिँ यिनीहरूले चाहिँ अवसर दिइरहेका छन्। बेरोजगार त्यो मानव स्रोतलाई यिनीहरूले मोबिलाइज गरिरहेका छन्, यिनीहरूले चाहिँ उनीहरूलाई चलाइरहेका छन्। त्यस्तै अर्को छ क्यापिटल मोबिलाइजेसन। स्थानीय स्तरमा जस्तै एउटा परिवारमा विदेश गयो परिवारको मुख्य सदस्य र यहाँ रेमिट्यान्स पठाउँछ भने ती रेमिट्यान्सहरू पनि एउटा सानो व्यवसायको रूपमा लगानी गरिराखिएको छ। त्यसैले चाहिँ एमएसएमइजले चाहिँ क्यापिटल मोबिलाइजेसनमा पनि राम्रो कन्ट्रिब्युसन गरिरहेको छ। त्यस्तै अर्को छ मोबिलाइजेसन अफ वुमेन रिसोर्स। नेपालमा महिलाहरूले पर्याप्त मात्रामा अवसर पाइरहेका छैनन्। उनीहरू चाहिँ थोरै सङ्ख्यामा मात्र रोजगारीमा संलग्न छन्, वर्किङ वुमनको रूपमा कार्य गरिरहेका छन्। तर अहिले बिस्तारै के छ, स्थानीय स्तरमा सञ्चालन गरिन सकिने साना व्यवसायहरू सञ्चालन गर्नमा महिलाहरू पनि अगाडि बढिरहेका छन्। जस्तै मिथिला कल्चर अगाडि बढाउनमा तराईका महिलाहरूको पनि बढी भूमिका छ। त्यस्तै हामीले थारू परिवारहरूको टुरिज्म सम्बन्धी इन्डस्ट्रीमा पनि थारू समुदायका महिलाहरूको ठुलो भूमिका छ। त्यस्तै एउटा थकाली समुदायका होटल बिजनेसहरू जुन गर्छन् उनीहरूको बिजनेसमा पनि थकाली महिलाहरूको निकै महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले चाहिँ हामीले एमएसएमइजको रिसोर्स मोबिलाइजेसनमा के के भूमिका छ भन्दा उनीहरूले चाहिँ लोकल रिसोर्स प्रयोग गरिरहेका छन्, लोकल ह्युमन क्यापिटल प्रयोग गरिरहेका छन्, त्यस्तै स्थानीय स्तरको क्यापिटललाई पनि मोबिलाइज गरिरहेका छन् र त्यस्तै अनयुज महिला रिसोर्सलाई पनि प्रयोग गरिरहेका छन् भनेर चाहिँ हामीले स्पष्ट रूपमा लेख्न सक्यौँ भने राम्रो मार्क्स ल्याउन सक्छौँ। हस् त साथीहरू, आजको भिडियोमा लघु उद्यम, साना उद्यम र मझौला उद्यम अर्थात् माइक्रो इन्टरप्राइज, स्मल इन्टरप्राइज र मिडियम इन्टरप्राइजको बारेमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।